फर्स्ट टाइम हो छोरीले मेरो फिल्म हलमा हेरेको चाहिँ। सुटिङमा आइसकेको भएर उसले उसको आफ्नै नामहरूले चिन्छ क्या। सो स्वस्तिमालाई पनि उसले लचके आन्टी भनेर चिन्छ, लचके आन्टी।
के
हरिबहादुरको जुत्ताको सुटिङमा दुई तिन पटक लगाएको थिएँ नि त उसलाई मैले, अनि उसले स्वस्तिमालाई भेट्दाखेरि ए यो त लचके आन्टी हो भनेर, अनि अघि पनि हलमा लचके आन्टी आयो भनेर भन्छ उसले। We want to have another child, तर अब त्यो भन्ने बित्तिकै यो दिन यो बार यो गति यति बजी टक्रक्क म तपाईँलाई घोषणा गर्छु भन्ने चाहिँ हुँदैन।
पाउने त हामीले डिसाइड गरिसक्यो, अब कहिले पाउने कसरी पाउने त उसले जुन भनेको त्यो त थाहा हुन्छ, तर मिलाएर हामी गर्छौँ
त्यही त, अनि पाउने त त्यही हो होइन प्रोसेस।
त्यो लुक्दैन क्या हजुर, त्यो जब त्यो देख्ने बेलामा त्यो देखिन्छ कि।
भन्ने।
त्योभन्दा अगाडि त म तपाईँलाई प्रोसेस त भन्न सक्दिनँ नि होइन कि कस्तो खालेको अश्लील इन्टरभ्यू हो यो।
क्यामेरा हामीतिर भन्दा पनि उतिर चाहिँ एकचोटि
बिफोर प्रेग्नेन्सी भन्नै सक्दैन कि, प्रेग्नेन्ट भइसकेपछि नमात्र भन्ने हो कि म प्रेग्नेन्ट हो भने। अब नभएको बेला म कसरी भनौँ तिमीलाई म यो हप्ता अब म ठ्याक्क अब आजको 16 दिनपछि म प्रेग्नेन्ट हुन्छु त म भन्न सक्दिनँ नि।
पहिलो शुभ समाचार पाउने मै हुन्छु यहाँहरू पछाडि, त्यसो होइन।
हो त्यो त अफिस हामीभन्दा अगाडि तिमीले कसरी पाउँछौ कि मदन?
त्यो
जब बा भने नि म सेन्टिमेन्टल भएँ पनि मलाई आफैलाई थाहा छैन। अलिअलि मेरो पनि बाबा हुनुहुन्छ अहिले 92 इयर्स हुनुहुन्छ होइन, तर म अलि सेन्टिमेन्टल टाइपको मान्छे छु।
पहिला तपाईँले प्रियंका हुर्काउनु भयो, अहिले उहाँ
हुर्काउनु भयो भने मैले जन्माएको भन न, कस्तो हुर्काएको मात्र हो, अहिले कुटा खाने हो मेरो।
ए होइन जन्माउनु भयो तपाईँ।
जन्माएको कसले त? मैले हुर्काएर जन्माएको चाहिँ कसले त?
यो पक्षको दसैँ जन्माएको तपाईँले, यसमा बाबाको पनि साथ छ।
जन्माएको मैले हो।
ए फेरि बाबाले पनि त नि खोज्नु होला मेरो पनि योगदान छ भनेर।
जन्माएको होइन, सुन यहाँ, जन्माएको उसले
हेर नि त्यहाँ
के गर्ने होला है?
मदन पिट्छु है म तिमीलाई। अब
जन्माएको चाहिँ 100मा 100% उसैले हो, त्यसमा त साइनै गरेर पनि उसै हो है फेरि।
होइन
जन्माएको मैले हो नि, अब तपाईँले कसरी हुर्कायो भन्छ त उसले, क्वेसन त्यस्तो गर्छ।
तपाईँ चाहिँ जन्माए चाहिँ किन सुत्नुभयो त?
अब यी तिमीले चाहिँ यो क्वेसन मेरो तिम्रो मम्मीलाई सोध त, मान्छेले मम्मीहरूले जन्माएर चाहिँ किन सुत्छ भनेर सोध त एकचोटि
के सोध्छ?
होइन म त भनेर निदाइहाल्नुभयो जसरी उहाँले चाहिँ
क्वेसन।
हल्का चाहिँ छैन है, झुट बोलेको चाहिँ प्रियंका हल्का छ।
मदन
स्ट्याम्प छैन रे यहाँ। सोडा हो क्या त्यो? सोडा दिन्छ। I got no soda, come here.
त्यसो भने त्यसमा नराख, त्यसैबाट निकाल्नु।
बरु यहीँ यत्तिकै बसेको।
हरिबालाई चिन्यो?
हरिबाले त फ्लावर राखेको
फ्लावर रहेछ कपालमा, सानो फ्लावर रहेछ है।
त केटाहरूले त
किनभने केटाले फ्लावर राख्नु हुँदैन, कसले भन्छ? राख्न मिल्छ, केटाले पनि राख्न हुन्छ, के हुन्छ?
केटीले त राख्छ मिल्छ, तर केटाले राख्नु मिल्दैन।
मिल्छ, कसले भन्यो तिमीलाई मिल्दैन?
तपाईँले भन्दा
मिल्छ, केटाले पनि राख्न मिल्छ।
मिल्दैन।
यस्तो त्यस्तो त्यसरी स्टिरियोटाइप हुनु हुँदैन। तिमी त यङ अहिलेको जेनेरेसन।
सो अब यही तपाईँहरूको ध्यान जहाँ केन्द्रित भएको छ होइन। अब यो मातापिता भनेपछि ध्यान धेरै छोरीतिर गइराखेको छ। आयङ्काको मातापितालाई स्वागत छ।
Thank you.
Thank you.
कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
त्यति अलिकति एक्सप्लेनेसन सप्रसङ्ग यो 10 मार्क्सको क्वेसन सम्झिनुहोस् त स्कुल बेलाको।
कस्तो के ए व्याख्या गर्नुपर्ने?
व्याख्या गरौँ न।
राम्रो लाग्यो, अहिलेको विषयवस्तु अनुसार ठ्याक्कै टिपेर बनाउनु भएको जस्तो पनि छ। कथा धेरै नखोलौँ, नहेर्नु भएकोहरूले गएर हेरिदिनु भनेर चाहिँ भन्न चाहन्छु। अपेक्षा छ राम्रै गर्ला जस्तो लाग्छ। अहिलेसम्म त राम्रै गरिरहेको छ, कानसम्म त राम्रै भइरहेको छ भनेर पनि सुनेको छु। हेरुन्जेल रमाइलो थियो, सबैजनाको पर्फर्मेन्स राम्रो थियो।
आफ्नै घरको मान्छेको त के कुरा गर्नु,
गरौँ न कुरा गर्ने आफ्नै घरको मान्छेको हो नि।
के छ, म उसैलाई गर्छु नि, सबैलाई सुनाउनु पर्ने केही जरुरी नै छैन।
ए अलिकति सुनाउन थोरै, आधी मात्रै।
राम्रो लाग्यो। अब
वाउ,
पुलिसको ठ्याक्कै भेष गरेर गर्नुभएको छ, त्यो त हामीले पोस्टरमै देखेको छु। सो त्योभन्दा बेसी पनि नखोल्नु। राम्रो भएको छ, राम्रो गर्नुभएको छ उहाँले पनि। त्यही नै हो, अब योभन्दा बेसी व्याख्या त के गर्ने,
धन्यवाद, यति गरिदिनु भयो त्यसको लागि अत्यन्तै आभारी छु। हामी हाम्रो तपाईँको परिवार आउँदाको फेभरेट ठाउँमा छौँ, दरबार सिनेम्याक्स। यो मेरो च्यानलमा लगभग 7-8 चोटि यही भित्तो आइसक्यो होला होइन। यो भित्तको अगाडि उभिएर आज फेरि अर्को एउटा आफ्नो नयाँ चलचित्र आफ्नो परिवारसँग बसेर हेर्दा अब त छोरी पनि सिनेमा बुझ्न सक्ने भइसकेकी छिन् होइन।
फर्स्ट टाइम हो उसले,
हरिबा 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 भन्दै थिइन् बाहिर आएर पनि होइन। सो उहाँ कस्तो छ?
फर्स्ट टाइम हो छोरीले मेरो फिल्म हलमा हेरेको चाहिँ। अब टिभीमा हेर्ने त आफ्नो छँदैछ, तर हलमा ल्याएर उसलाई मेरो मुभी देखाएको चाहिँ फर्स्ट टाइम हो। ऊ क्ल्याप पनि गरिरहेको थियो, it was very sweet. म एभ्री टाइम फ्रेममा आउँदाखेरि ऊ मामा भनेर क्ल्याप पनि गरिरहेको थियो। सो रमाइलो एक्सपिरियन्स भयो, स्पेसल एक्सपिरियन्स
अनि अर्को कुरा चाहिँ जस्तो यो अब दुई कलाकारको खुनको रिजल्ट हो नि त, उहाँ मायाको हो नि त। कलाकार चिन्ने क्षमता अहिलेबाट कस्तो राम्रो रहेछ। अघि यहाँ I think एउटा सर्ट पनि छ होला, त्यो यो हलको भित्तामा महजोडीको तस्बिर राखिएको छ, हरिबा हरिबा भन्दा देखाइराखेको थियो होइन। सो घरमा कतिको फिल्मी माहौल बन्छ छोरीसँग?
एकदमै बन्छ डेफिनेटली। दुवैजना आर्टिस्ट भइसकेपछि इन्भाइरोमेन्ट त्यस्तै हुन्छ र प्लस आयङ्का धेरैचोटि सुटिङमा आइसकेको भएर उसले उसको आफ्नै नामहरूले चिन्छ क्या। सो स्वस्तिमालाई पनि उसले लचके आन्टी भनेर चिन्छ, लचके आन्टी, किन त्यो हल्ली यो लचक लचक त्यो कम्मरैमा त्यो स्वस्तिमा ग्रिन साडीमा आउँछ नि, अनि आयङ्का एकदम मेस्मराइज भएको थियो क्या त्यतिखेर।
के किन?
अनि उसले वाह यो आन्टी कस्तो राम्री छ पनि भनेको थियो कि। अनि पछि हरिबहादुरको जुत्ताको सुटिङमा 2-3 पटक लगाएको थिएँ नि त उसलाई मैले, अनि उसले स्वस्तिमालाई भेट्दाखेरि ए यो त लचके आन्टी हो भनेर, अनि अघि पनि हलमा लचके आन्टी आयो भनेर भन्छ उसले। सो हरिबालाई चिन्ने उसको आफ्नै छ। सो प्रायः जस्तो हाम्रो फ्रेन्ड्सहरू पनि अब यही फिल्डबाट हुनुहुन्छ, सो घरमा आउने या त हामी उहाँको घरमा जाने या सेटमा भेट्नेले गर्दाखेरि डेफिनेटली कलाकारहरूको घरको बच्चाको माहौल अलिकति कलाकारिताले नै भरिएकै हुन्छ।
सो दसैँको माहौलमा यति राम्रो, आज पनि म दिनभरि लगभग 7-8 वटा हलमा यो चलचित्रको टिमसँगै भिजिट गरेर यति राम्रो, यति ओभरवेल्मिङ रेस्पोन्स छ र हरेक सोहरू हाउसफुल बनिरहेको छ। यो पटकको दसैँ चाहिँ यहाँहरूको कति हाउसफुल बन्दैछ, के प्लान छ?
त्यस्तो खासै प्लान त छैन। अस्ति नै भयो, भर्खरै भएको सबै चिजले गर्दाखेरि अलिकति त्यो मनमा पनि लागेको छ। सो त्यो रमाइलो गरौँ भन्ने खालको माहौल चाहिँ छैन। एकअर्कासँग आफ्नो टिका टालो गर्नुपर्ने त्यो चाहिँ गर्छौँ होला, त्यसलाई त छोड्नु पनि भएन। मेरो साइडको परिवारबाट जो जो यता हुनुहुन्छ, मम त अहिले फेरि हुनुहुन्न, गइसक्नु भयो, ड्याडहरू हुनुहुन्छ, उहाँहरूसँग टिका लाउने यिनीहरू छ, उसको आफ्नो पनि अघि आइसक्नु भयो, उहाँहरूसँग लाउने त्यो नै छ। आफ्नै परिवारसँगै राख्ने, पूजाहरू गर्ने, त्यति नै हो।
यहाँको केही छ स्पेसल? हरिबहादुरको यात्रा त भइरहेको छ तपाईँको, I think फेरि पनि यो दौडामा भेटघाट भइ नै रहन्छ होला, त्यो बाहेक अरू केही?
हजुर हजुर, होइन दसैँ भनेको यो इयर मात्र होइन, एभ्री इयर फर अस चाहिँ it's always very simple कि आफ्नो घरमा सेलिब्रेट गर्ने। अनि दसैँको जुन holiday, I think with age and maturity यो अन्डरस्ट्यान्डिङ आउँछ कि दसैँ भनेको चाहिँ it's such a blessing to have your parents with you रहेछ क्या एभ्री इयर दसैँमा। सो त्यसको इम्पोर्टेन्स र त्यो कति डिप कुरा हो भन्ने कुरा अब चाहिँ फिल हुन्छ क्या। सो सानोमा जुन हामीलाई नयाँ लुगा नयाँ कपडा हो पैसा दक्षिणा पाउँछ भन्थ्यो, अहिले चाहिँ त्यो होइन कि ओ my God अर्को दसैँसम्म पनि प्लिज I hope that हाम्रो अल फ्यामिली is together, सबैजनाले मनाउन पाऊँ भन्ने त्यही नै ठुलो कुरा राख्दो रहेछ। सो दसैँ त्यसरी it's very special के। सो हाम्रो दसैँ यसपालि पनि अभियसली हामीहरू मनाउँछौँ with our little family and हाम्रो पेरेन्ट्सहरूसँग, त्यति नै हो पाइपलाइनमा दसैँ।
जाँदा जाँदै एउटा क्वेसन सोध्छु ल। यहाँ आज यो बिचमा इन्टरभ्यूको डिस्टर्बेन्स भइरहेको छ कि आयङ्का एकजना नयाँ साथी लिएर खेलिरहनु भएको छ, त्यसको डिस्टर्बेन्स हो। उसको एजको यहाँको घरमा कोही हुनुहुन्न ऊभन्दा सानो अथवा उसको बराबरको एजको? I think ऊ अलि धेरै खेल्ने भनेको अनितासँग मात्रै हो।
हजुर,
भने पछाडि यहाँ हेरे पछाडि मलाई के फिल भयो भने नि, सी वान्ट्स न्यू फ्रेन्ड जस्तो लाग्यो।
त्यो हामीलाई फिल भइसक्यो, त्यो हामीलाई एकदम फिल भइसक्यो होइन। र she wants new friends मात्रै पनि होइन, I think हाम्रो कुरा पनि र हाम्रो गोल, यो मैले धेरैचोटि भनि पनि सकेँ that we want
होइन, तर अहिले चाहिँ मलाई लागेको now it's urgent, she want now.
to have another child. तर अब त्यो भन्ने बित्तिकै यो दिन यो बार यो गति यति बजी टक्रक्क म तपाईँलाई घोषणा गर्छु भन्ने चाहिँ हुँदैन। अब त्यो कसैले पनि भन्न सक्दैन क्या त्यो कहिले हुन्छ भनेर। सो when it happens त अभियसली म लुकाउन सक्दिनँ होइन, देखि नै हालिन्छ है। सो
सो आयुषले फिल गर्नु भएको छ कि छैन? हेर्नु त यहाँ
के चाहिँ
न्यू फ्रेन्ड भनेर त्यो अब त्यही त
होइन, त्यो त पाउने त हामीले डिसाइड गरिसक्यो। अब कहिले पाउने कसरी पाउने त उसले जुन भनेको त्यो त थाहा हुन्छ, तर मिलाएर हामी गर्छौँ
पाउने त त्यही हो होइन प्रोसेस।
त्यो लुक्दैन क्या हजुर, त्यो जब त्यो देख्ने बेलामा त्यो देखिन्छ कि।
भनेर।
त्योभन्दा अगाडि त म तपाईँलाई प्रोसेस त भन्न सक्दिनँ नि होइन, कि कस्तो खालेको अश्लील इन्टरभ्यू हो यो।
क्यामेरा हामीतिर भन्दा पनि उतिर चाहिँ एकचोटि उतातिर चाहिँ होइन, मैले उसले बोलेको
होइन, I have no experience, so I really want to know the process.
यस्तो हो कि मदन हेर, कसैले पनि तिमीलाई बिफोर प्रेग्नेन्सी भन्नै सक्दैन कि, प्रेग्नेन्ट भइसकेपछि नमात्र भन्ने हो कि म प्रेग्नेन्ट हो भने। अब नभएको बेला म कसरी भनौँ तिमीलाई म यो हप्ता अब म ठ्याक्क अब आजको 16 दिनपछि म प्रेग्नेन्ट हुन्छु त म भन्न सक्दिनँ नि त्यसरी त होइन।
ठिक छ, जुनसुकै हप्तामा हुनुहोस्, I know यो पहिलो शुभ समाचार पाउने मै हुन्छु यहाँहरू पछाडि, त्यसो होइन त्यो।
हो त्यो त हामीभन्दा अगाडि तिमीले कसरी पाउँछौ कि मदन?
ठिक छ, आयङ्काको नयाँ साथीको लागि बेस्ट विसेस, यहाँहरूको मेहनत जारी रहोस्, हरिबहादुर जुत्ता सफलताको शुभकामना। एट the and केही भन्न मन छ?
एट the and चाहिँ अब दसैँ आइ नै सक्यो भन्दा नि हुन्छ, भोलि नवमी हो होइन, र दसैँको माहौल ठ्याक्क पारेर हामीले हरिबहादुरको जुत्ता लिएर आएको छौँ र जतिजनाले पनि हेर्नुभएको छ एकदमै रमाइलो गरेर हेर्नु भएको छ। यो full on family entertainment movie हो। यदि यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ पक्कै पनि यो दसैँमा सब परिवार लिएर चाहिँ हरिबहादुरको जुत्ता हेर्न जानु होला, तपाईँहरूले डेफिनेटली इन्जोय गर्नुहुन्छ। र सेकेन्ड चाहिँ देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ हाम्रो तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
Copy paste, thank you.
एक मुष्टै सबै Copy paste.
हाम्रो भेट चाहिँ खास धेरै दरबार महलमै हुने गर्दछ। यहाँहरू प्रियंकाको फिल्म हेर्न आउनुहुन्छ अनि गफ गर्न हाम्रो भेटघाट जहिले हुन्छ। यो पटक फर्स्टमा त यहाँहरूलाई दसैँको धेरै धेरै शुभकामना,
धेरै धन्यवाद।
Thank you so much.
यहाँहरूलाई पनि दसैँको शुभकामना। यहाँहरूको काम त राम्रो हुँदै जाओस्, जहिले पनि राम्रो होस्, दसैँको शुभकामना लागोस्।
धेरै धेरै धन्यवाद। आज हामीले हरिबहादुरको जुत्ता हेर्नुभयो यहाँहरूले बसेर। हरिवंश आचार्य र हरिबहादुर आफैमा लेजेन्ड पात्र, अझ तपाईँहरूको बेलाको पात्र हुनुहुन्छ, टेलिभिजनमा हेर्नुभएको, आज ठुलो स्क्रिनमा हेर्नुभयो, कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
हरिबहादुर हरिवंश भनेको नामै नै नेपालको लागि धेरै राम्रो छ। त्यसमा पनि यो पिक्चर चाहिँ बडा अलिक कस्तो खालको भने तिनवटा कुरा छ यसमा। यसमा हाँस्ने कुरा पनि छ, अनि यसमा शिक्षा पनि छ, हाम्रो लाइफको बारेमा, इलेक्सनको बारेमा पनि छ। नेपालको वास्तविक इलेक्सन कसरी हुन्छ, त्यहाँका के केसम्म गर्छन् भन्ने कुरा पनि देखाइएको हुनाले अलिकति शिक्षाप्रद पनि, हँसाउने पनि राम्रो छ। अब कुनै कुनै ठाउँमा अलिअलि फिल्ममा अलिकति चाहिँ ज्यादा अथवा के हुन सक्ला, तर एज ए होलमा पिक्चरले चाहिँ अब 2 घन्टा बाँधेरै राखेको छ, 2-2.5 घन्टा। It is very good, राम्रो छ। हरिवंश र मदन जोडी धेरै नै हाम्रो नेपालको लागि धेरै नै ऐतिहासिक पनि हो, धेरै राम्रो पनि हो। त्यसमा पनि यो कथालाई चाहिँ मिश्रण गरेको हुनाले अलिकति राम्रो देखिन्छ, राम्रो छ।
यो फिल्म हेर्दा मलाई एकदम रमाइलो लाग्यो। किन भन्दाखेरि हरिबहादुर दाई त मैले पनि चिनेको राम्रै पहिल्यैदेखि नै होइन, म कलेज पढ्दादेखि नै हरिबहादुर दाई चाहिँ राम्रै चिनेकै हो। त्यसमाथि पनि यो फिल्म चाहिँ एकदम राम्रो लाग्यो, किनभने यसमा चाहिँ सबै क्याटेगोरिजहरूले बाँधेर राखेको छ होइन, जसले गर्दाखेरि लास्टमा त म एक फेर रोएँ पनि, जब बा भने नि म सेन्टिमेन्टल भएँ। अब यसमा चाहिँ अब युथको पनि कुरा आएको छ, इलेक्सनको पनि कुरा आएको छ, र सबै अब इभन पुलिसहरूको पनि कुरा आएको छ। एभ्री पार्टहरूलाई, एभ्री स्टेपलाई समेटेर एउटा ठाउँमा ल्याउँदाखेरि चाहिँ हामी त्यहाँ बस्दा बस्दा कहिले नसकोस् जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ अब छोरीको पार्टमा पनि अब छोरीलाई पनि हामीले यो फिल्ममा चाहिँ अर्कै बोल्ड टाइपको एउटा उहाँ उसको पर्सनालिटी देख्यौँ हामीले होइन, जुन कि उसलाई पुलिस हुन लायकको देखियो कि होइन, एकदमै पुरा टक्क लाएर अलिकति मेच्योर्ड भए पनि देखियो। र अब उसको कामलाई पनि म एकदम ऊ गर्छु, प्रेज गर्छु, किन भन्दाखेरि ऊ त्यसै पनि अरूहरूमा पनि राम्रै हो होइन। अब यसमा पनि त्यो जुन एउटा सानो रोल भयो भने पनि एकदम राम्रो खाले खेलेको मलाई महसुस भयो होइन। र साथै चाहिँ अब यो हरिबहादुरको जुत्तालाई चाहिँ धेरै नै धेरै धेरै धेरैजनाले हेरिदिनु होला र राम्रो प्रगति होस् होइन भन्न चाहन्छु। Thank you.
अब एउटा अघि भनिहाल्नु भयो यहाँले बा भन्ने शब्द आउँदाखेरि इमोसनल भएँ भनेर, किन?
त्यो कुनै मलाई आफैलाई थाहा छैन। अलिअलि मेरो पनि बाबा हुनुहुन्छ अहिले 92 इयर्स हुनुहुन्छ होइन, तर म अलि सेन्टिमेन्टल टाइपको मान्छे छु। अनि उसले पनि भन्यो मलाई, निकीले पनि, अनि दिदी रुनु भयो भनेर। अनि त्यही बेलामा चाहिँ मलाई केले बाँध्यो I don't know.
अब म पनि सम्बोधनको हिसाबले यहाँलाई बुवा मम्मी नै भनेर सम्बोधन गर्छु। बाबालाई सोध्न मन लाग्यो मलाई, साँच्चै इमोसनल हो?
आज इमोसनल भएको देखेँ, सधैँ त त्यस्तो हुँदैन थियो, आज चाहिँ अलिकति सुक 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 गरेर देखेँ।
ए अरू बेला हुनुहुन्न?
र छोरीको पनि बडा एक्टिङ जुन बुलन्द छ क्या यसमा, एकदम बेसी रियल पुलिसको इन्सपेक्टर डिएसपी जस्तो देखिन्छ। फेरि एकदम राम्रो खालको डिएसपी के, हेर्दाखेरि लुकिङ पनि राम्रो, ऊ पनि राम्रो देखिएको छ। यसपालि अलिकति माझिएको छ, सानो रोल भए पनि अलिकति उत्साहजनकै छ र उसको राम्रो होस्, त्यही हाम्रो शुभकामना।
मम्मी के कुरामा धेरै इमोसनल हुनुहुन्छ बाबा?
खोइ आज इमोसन भएको देखेँ, फिल्ममा त्यस्तो बिना रोएको मैले कहिले पनि देखाएको थिइनँ।
अरू बेला हुनुहुन्न
कहिलेकाहीँ फिल्म हेर्दा रियल लाइफमा पनि त्यस्तो बिना कहिलेकाहीँ मात्रै हो, त्यस्तो बिना छैन, धेरै इमोसन छैन, एकदम laugh and be merry, laugh and be merry.
रियल लाइफमा? भने पछाडि बाबाको अगाडि इमोसन देखाउनुहुन्न।
तर कस्तो भने नि, म चाहिँ कस्तो भने पहिलादेखि पनि म फिल्ममा क्रेजी मान्छे होइन, म आफै डक्टर होइन। अनि किनभने म यतातिर लाग्दै लागिनँ कि मलाई न कथा पढ्न मन लाग्छ न फिल्म हेर्न मन लाग्छ, त्यस्तो टाइपको थिएँ होइन। अब जब यहाँ आएर आयो मेरो छोरी र बाबाको सङ्गत लगाएर उहाँले पनि फिल्म देखाउन ल्याउनु भयो। अनि पहिला पहिला त उहाँहरू फिल्म हेर्दा सुत्थेँ म होइन, I'm not interested होइन। अनि उसले पनि प्रियंकाले पनि भन्थ्यो ठिकै छ नि, कम्पनी चाहिन्छ गएर बस्नु न तपाईँ भइहाल्छ नि भन्थ्यो। तर अब हेर्दा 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 म पनि त्यसमा गहिरिँदै गएँ कि, गहिरिँदै गएपछि चाहिँ एउटा यो नाटक हो भन्दाखेरि पनि त्यो अटोमेटिकली सेन्टिमेन्टल आउँछ। जस्तो कि म कहिले कहिले छोरीको सुटिङ हेर्न जाँदाखेरि पनि उसलाई केही त्यो आर्टिफिसियल हो भन्दाखेरि पनि म सेन्टिमेन्टल हुन्छ होला है, यो मम्मीको अगाडि नलैजानु है भनेर भन्छ कि कहिले कहिले नि। अब त्यस्तो फिल हुन्छ कि त्यो कहाँबाट आयो होइन, अटोमेटिकली त्यो मेरोमा आउनु भनेको मेरो चेन्जेस हो कि होइन, अब म सबैसँग सेन्टिमेन्टल भएको हो कि म अलि एट्याचमेन्ट भएको हो कि, मलाई त्यो फिल लागिरहेछ।
सो धेरै इमोसनल नहौँ, फिल्म यस्तो राम्रो चलिरहेको छ, दसैँको माहौलमा छौँ हामी। सो यहाँहरूको दसैँ विशेष बनोस्, यही शुभकामना। Thank you so much.
ल अब तिमीलाई पनि धेरै धेरै धन्यवाद होइन।
Okay, thank you.
यो दसैँले चाहिँ अब हाम्रो देशको माहौल त ठिकै छ होइन, तैपनि यो दसैँमा चाहिँ अब तिम्रो आफ्नो प्रोफेसन, आफ्नो पर्सनल हेल्थ, एभ्रिथिङ राम्रो होस्।
फ्यामिलीको यति धेरैवटा अन्तर्वार्ताहरू लिइसकेँ कि यो हाम्रो लागि एकदम हेबिचुअल भइसक्यो।
त मेरो त लिएको छैन है।
यहाँ लास्ट टाइम लिएको थियौँ त, थिएनौँ?
ल्याएको थियो, हामी तिनजनाले बोल्यो होइन, तिमी
बिर्सिनुहुन्छ।
ए अँ,
मरेका कन्फ्युज गयो, अलिकति त्यो घट्दै जान्छ हुन्छ नि।
यस्तो हुन्छ, जति उमेर बढ्दै गयो, जति उमेर बढ्दै गयो त्यति स्मरण क्षमता।
एकदम हो,
तर आज त हरिबहादुरको जुत्ता हेरेर भर्खर निस्किनु भयो, संस्मरणमा छ नि, कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
एकदम राम्रो लाग्यो। सबभन्दा राम्रो लागेको भने हरिबहादुर र उहाँको छोरा हुने दुईजनाको प्रकाश सपुतको एकदम राम्रो है, बाउ छोराको कम्बिनेसन एकदम राम्रो।
प्रकाशजी?
र अब मेरो छोरी भनेर त होइन, तर मेरो छोरीको पनि एकदम राम्रो, उसको अभिनय जुन छ इन्सपेक्टर भएर गरेको त्यो एकदम राम्रो लाग्यो, एकदम एकदम राम्रो। सबैले हेर्नुपर्ने फिल्म हो यो।
जसले प्रियंकाको समयसम्म म्यानेज गरिरहनु भएको छ, आजको समय कसरी म्यानेज गरेर सपरिवार फिल्म हेर्ने व्यवस्था मिल्यो, त्यहाँबाट सुरुवात गरौँ न।
अब आजको दिनसम्म त म्यानेजर भएर काम गरिरहेको छु होइन, अब पनि दिन्छौँ, सधैँ दिन्छौँ होइन। तर अब हरिबहादुरको कुरा गरौँ न है, म्यानेजरको कुरालाई काटौँ है त।
प्लिज प्लिज, अलिकति अहिले काट्नुपर्छ।
अलिक फिल्म त अब यसलाई त अङ्क दिनु पऱ्यो भने 10मा 10 दिन्छु म होइन। सो किन 10मा 10 दियो भन्दाखेरि अब फिल्म अब सबैको एक्टिङ राम्रो छ, कसैको पनि खोट लाउने ठाउँ छैन। तर एउटा जुन बाउ र छोराको जहाँ पनि आमाको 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 देखेर हुन्छ नि, तर यो फिल्ममा चाहिँ एउटा बाउ र छोराको जुन छ नि, बाउले गरेको यस्तो गरेर मन छोयो कि एकछिन त आँसु आयो पनि होइन। लास्टमा जुन तरिकाले हरिवंशलाई उसले जुन बोलेर छोराले जुन गरेको माया, अब चोरको छोरा भनेपछि हामीले त कस्तो हेट गर्छ यताउता भन्ने सुरुदेखि देखिरहेको थियो, तर लास्टमा उसले जुन तरिकाले बाबा भन्ने भन्दाखेरि आँसु चाहिँ आयो होइन। सो यो फिल्ममा चाहिँ 100मा 100 क्रेडिट चाहिँ म बाउ छोरालाई दिन्छु, हरिबहादुरजीलाई र प्रकाश सपुतजीलाई। त्यसले गर्दा छोरीहरूको सानो सानोमा उनीहरूको ठिक छ, स्वस्तिमाको पनि राम्रो छ, आयाम प्रियंकाको पनि राम्रो छ, सबैको पार्ट ठिक छ।
छोरीलाई छैन कि अलिकति अंश?
तर यो फिल्मलाई चाहिँ यो दुईजनाको चाहिँ म चाहिँ नि जस नमस्कार गर्छु दुईजनालाई, त्यति राम्रो एक्टिङ।
100मा 100 दुईजनालाई।
दुईजनाको चाहिँ
दुईजना अब हरिवंश दाई त अब एकदमै पर्फेक्टै मान्छे हो, उहाँलाई त कसैले पनि उ गर्न सक्दैन।
एकदमै। तर प्रकाश सपुतको पनि जे होस् जुन तरिकाको छ त्यो चाहिँ
तर लास्टमा मदन दाई पनि आउनुभयो, यति खुसी लाग्यो, मैले त ताली पनि बजाएँ हेरेर है। दुईजनाको एकदम राम्रो हो नि त मजुरी भनेपछि होइन, एकदम राम्रो।
त्यसले गर्दाखेरि हेरिदिनु सबैलाई त्यही भन्छु। एउटा यो देशको बारेमा जुन तरिकाको नेताहरूको बारेमा जुन गर्दैछ हाम्रो हरिवंश दाईले जुन तरिकाले बनाउनु भयो, सो सबैले हेर्नुपर्ने फिल्म हो। त्यसले गर्दाखेरि चाहिँ हेरिदिनुहोस् यही भन्न चाहन्छु।
यति धेरै माया दिइरहनु भएको छ हरिबहादुरको जुत्तालाई, त्यो माया त्यो रिजल्ट आइरहेछ उहाँहरूको मेहनतको। दसैँको माहौलमा पनि छौँ हामी, दसैँको शुभकामना यहाँहरूलाई हाम्रो तर्फबाट।
तपाईँलाई पनि
अब यो पटकको दसैँ कुलेस्ट ग्रान्ड ममहरूको, तपाईँ त ग्रान्ड मम हो नि त अहिले त, कुलेस्ट ग्रान्ड ममहरूको के विशेष बन्दैछ?
तिनजना दिदीबहिनी बस्ने हो, दसैँ मनाउने हो।
त्यस्तो खासै त त्यस्तो छैन,
तर यसपालि दसैँ मनाउने मुड छैन, किनभने यसपालि जुन देशको माहौल जुन त्यसले गर्दाखेरि एउटा आमाहरूको जुन उभा छ, त्यसले गर्दाखेरि त्यति साह्रो दसैँ मनाउँ जस्तो चाहिँ भित्र मनदेखि चाहिँ छैन।
खासै त्यस्तो मुड पनि छैन होइन, किनभने बाबा यता आऊ त एकछिन, आमाले भने मान्दैन है, त्यस्तो मन चाहिँ लागेको छैन होइन।
त्यही हो,
तर त्यही पनि अब के गर्ने, वर्षमा एकचोटि आउने चाड हो होइन। अब जस्तै भए पनि सानोतिनो यसो टिकाटालो गर्ने काम चाहिँ गर्नुपर्छ। तर मन चाहिँ छैन क्या, यस्तो देशलाई यस्तो भइरहेछ, मान्छेको घर जलिरहेछ, यत्रो मान्छे मरिरहेछ होइन। अहिले पनि भर्खर भर्खर पनि घर जलेको छ कता कता होइन, भीमसेन थानमा कता कता एकदमै दुःखको घटना छ।
त्यसले गर्दाखेरि
तर यही बेला दसैँ पनि छ, हेरौँ यसपालि त दसैँ त त्यति राम्रो चाहिँ हुँदैन।
यी दुःखका कुराहरू नसम्झौँ। मैले भर्खरै एउटा कुरा संस्मरण आयो कि रमाइलो गर्नु न। अहिले पहिला तपाईँले प्रियंका हुर्काउनु भयो, अहिले उहाँ
हुर्काउनु भयो भने मैले जन्माएको भन न, कस्तो हुर्काएको हो, हुर्काएको मात्र हो, अहिले कुटा खाने हो मेरो।
ए होइन जन्माउनु भयो,
जन्माएको कसले त? मैले हुर्काएर जन्माएको चाहिँ कसले त? माथिबाट झऱ्यो क्या,
तपाईँले जन्माएर हुर्काउनु भयो, अहिले सम्हालिराख्नु भएको छ उहाँले। अहिले प्रियंकाले आयङ्का जन्मायो, तपाईँले हुर्काइरहनु भएको छ। छोरी हुर्काउन सजिलो कि नातिनी?
उस्तै हो। तर पहिलाको छोरी हुर्काउन चाहिँ एकदमै सजिलो होइन, त्यस्तो गाह्रो छैन। अहिलेको बच्चा हुर्काउन साह्रै गाह्रो।
हुर्काए कि छोरी सम्हाल्न कति सजिलो भइरहेछ?
होइन। नेचर वाइज चाहिँ मेरो र प्रियंकाको एउटै नेचर भएर उसको र मेरो चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। उसले मलाई गाली गर्छ, म उसलाई गाली गर्छु कि, त्यसले गर्दा खासै त्यस्तो गाह्रो चाहिँ छैन।
ए
ए दुईजनाको बन्डिङ सानै बेलादेखि त निकी मामु जस्तो भने जतिखेर गाली गर्थ्यो होइन। एउटा नेचर वाइज चाहिँ उसको र मेरो एउटा भएर होला।
भन्नु त्यस्तो गाली नै गर्नु पर्ने नेचर के थियो निकी मामुको?
त्यो पनि हो होइन, त्यो पनि हो। फेरि प्रियंका त फेरि जोसँग पनि एकदम मिल्ने खालको, एकदम उसको सरल स्वभाव, काइन्ड हार्टेड छ, जसलाई पनि माया गर्ने होइन। यसले गर्दाखेरि पनि ऊ जोसँग पनि घुलमिल गर्न सक्छ। म मात्र होइन, ऊ मात्र होइन, अर्को बहिनीसँग पनि, जोसँग पनि के, उसको नेचरै एकदम राम्रो छ। भगवान्ले दिएको गिफ्ट हो क्या उसलाई।
भगवान्ले दिएको गिफ्ट यो पक्षको दसैँ जन्माएको तपाईँले, यसमा बाबाको पनि साथ छ।
जन्माएको मैले हो,
ए फेरि बाबाले पनि त नि खोज्नु होला मेरो पनि योगदान छ भनेर।
जन्माएको होइन, सुन यहाँ, जन्माएको उसले
हेर नि त्यहाँ
के गर्ने होला
मदन पिट्छ है म तिमीलाई। अब
के भन्दै हुन्थ्यो?
जन्माएको चाहिँ 100मा 100% उसैले हो, त्यसमा त साइनै गरेर पनि उसै हो होइन।
कोही डाक्टरले साइन गरेकै छ त जन्माएको।
तर हुर्काएको चाहिँ हामी दुईवटा सानी आमाहरूले पनि हो है। फेरि
जन्माएको मैले हो नि, अब तपाईँले कसरी हुर्कायो भन्छ त, उसले क्वेसन त्यस्तो गर्छ।
मैले भनिदिइसकेँ त, जन्माएको उसैले हो हेर, नो डाउट है, यसमा चाहिँ मैले भनिदिइसकेँ। तर हुर्काएको दुईवटा सानी आमाको चाहिँ
हुर्काएको दुईजना हो, दुईजना सानी आमाले चाहिँ एकदम हेल्प गरेको हो मलाई चाहिँ, बच्चा सानो भनेर। अब उनीहरू दुईजनाले चाहिँ एकदम एकदमै
हेर यहाँसम्म पनि, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, जन्मायो उता सुते होइन, गएर त्यो बच्चालाई काखमा लिएर हस्पिटल लिने पनि हामी नै हो।
भनेपछि प्रियंका बच्चामा सानी रहेछ नि त अब आज।
फेरि
तपाईँ चाहिँ जन्माए चाहिँ किन सुत्नुभयो त?
अब यी तिमीले चाहिँ यो क्वेसन मेरो तिम्रो मम्मीलाई सोध त, मान्छेले मम्मीहरूले जन्माएर चाहिँ किन सुत्छ भनेर सोध त एकचोटि
किन सुत्छ?
होइन मतलब होइन निदाइहाल्नुभयो जसरी उहाँले चाहिँ म बोकेर हिँडेँ भने जस्तो गर्नुभयो के उहाँले।
क्वेसन। निदाएको छैन है उसले निदायो भन्दैमा म अशक्त भएर त उसले सम्हाल्यो बच्चा डेलिभरी भएपछि।
तपाईँले मलाई उल्टो उल्टो कुरो सुनाएर गाली खुवाएको भए हुनुहुन्छ आज होइन?
होइन होइन, भन्न खोजेँ जन्मापछि उसलाई रेस्ट त चाहियो नि त, चाहिएन।
हो त्यसो भन्नु न त, सुती भन्नुहुन्छ अनि।
अब त्यो त तिमीले
मेरो त्यहाँ एक कुटा खाने हो,
जन्मायो बिचरा, गाह्रो भयो 9 महिनाको उसमा बच्चा हो गयो, उसलाई रेस्ट गरेपछि जे जुन काखमा ल्याउँ नि त्यो दिनदेखि आजको दिनसम्म काखमा लिइरहेको छु, त्यो मात्रै भन्न खोजेँ।
हो त्यसो भन्नु न त। अहिले त सक्नुहुन्न काखमा लिन।
किन बेलामा चढाउँछ त जिउमा पछाडि, अनि के गर्नु, बोक्नु परेन कुरा गर्ने पनि।
तर हल्कै छ, बोक्न गाह्रो छैन,
पर्यो पर्यो
हल्का
छैन त्यो त।
हल्कै छ, उसलाई बोक्नु गाह्रो छैन त्यस्तो होइन।
हल्का छैन है,
हेर नि त
हल्का चाहिँ छैन है, झुट बोलेको चाहिँ प्रियंका हल्का छ।
मदन,
आइङ्का पो भन न प्रियंका त
अब यहाँ मेरो नातिनीलाई पनि मैले हुर्काएको हो होइन। नातिनी खै आइङ्का, आइङ्का,
सुन्ने ऊ पनि जिद्दी छ प्रियंका जस्तै।
ऊ पनि छोडिदियो हेर।
यो पनि जस्तो आमा हो त्यस्तै हो। पख तिमीलाई पख।
Thank you so much यहाँहरूलाई। जे हुन्छ राम्रो होस्।
ल यहाँले सोधिदिनु भयो त्यसको लागि मुरीमुरी धन्यवाद छ।
ह्याप्पी दसैँ सबैलाई, दसैँको धेरै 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 शुभकामना।
सबैलाई दसैँको शुभकामना। र एकचोटि चाहिँ यो हरिबहादुर जुत्ता चाहिँ हेरिदिनु होला प्लिज सबैजनाले, एकदम राम्रो छ,
त्यही हो, त्यति अनुरोध चाहिँ हामी गर्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अति राम्रो छ फिल्म चाहिँ।
Thank you.
Thank you.